चाबाहिल बस्दै आएकी कान्छीमाया तामाङ वीर अस्पतालमा भेटिन्। बिहान बिजुलीको स्विच अन गर्दा करेन्ट लागेर लडेपछि उनको हात भाँचियो। अस्पताल पुर्याउन भाडाका सवारी साधन नहुँदा एम्बुलेन्स खोज्दैमा समय बित्यो। बन्दका कारण ढिलो गरी वीर अस्पतालमा पुर्याइयो। त्यस्तै महोत्तरीबाट नाइट बस चढेर उपचारका लागि राजधानी आएका ललन सिंहलाई पनि बन्दले सतायो। बसबाट झरेपछि बिरामी दाजुलाई हिँडाउँदै 4 घण्टा लगाएर वीर अस्पताल पुगे। त्यति मात्रै होइन, बन्दका कारण सार्वजनिक सवारी चल्न नसक्दा अधिकांश सर्वसाधारणले शास्ति बेहोर्नु पर्यो।
बन्द त शास्ति भयो नि। आज हामी कहाँ जाने भनेको मान्छे अहिले गाडी नपाएर हामी बसिरहेको छ। हामी चितवनको मान्छे हो, चितवनबाट चाहिँ आएर अहिले फेरि आज चितवन जाने भनेको चितवन जान पाइएन, शास्ति भएन। यो एउटा मामुली शास्ति कुरो छ। यो कहाँबाट कहाँ जाने मान्छेलाई यहाँ के हाल भइरहेछ, यो कसैले बुझिएको छ यो कुरा?
अनि बन्दले पार्ने असर भनेको अशक्त बिमारीहरूलाई उपचार गर्नु पर्यो। अनि हरेक औषधि मूल्यदेखि लिएर इतिवृत्ति कुरा राजधानीसँग जोडिएको कुरा छ। अनि ती मर्मशील कुराहरूलाई भरे बेलुका नै बन्दकर्ताहरूको दिमागमा यो सेट होस् कि यस्तो गर्नु ठिक होइन, किनभने कतिपय यहाँ ट्याक्सी चालकहरू मर्का परेका छन्, किस्तामा लिएका छन्, भोलि किस्ता कसरी चुक्ता गर्ने।
राजनैतिक दल होस् वा सङ्घ संस्था, सरकारलाई घुर्क्याएर आफ्नो स्वार्थ पूरा गर्ने गराउने बहानामा सडक र सवारीलाई बन्दकर्ताले निशाना बनाउने गरेका छन्। बन्दको राजनीति बन्द गर्न जनस्तरबाट आवाज उठ्ने गरे पनि सरकारमै रहेका दल होस् वा अन्य दल र सङ्घ संस्थाहरूले सडक र सवारीलाई रिस पोख्ने परम्परा परिवर्तन गर्न सकेका छैनन्, जसको कारण सर्वसाधारणको जीवन बढी प्रभावित हुने गरेको उनीहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।